दर्शकवृन्द, तनहुँबाट जम्मा 13 वर्षीय बालिकालाई अपहरण गरी पोखरा ल्याएर बलात्कार गरेको आरोपमा कास्की प्रहरीले दुईजनालाई पक्राउ गरेको छ।
मोटरसाइकलमा हालेर तनहुँबाट कास्कीमा ल्याएर राति जबरजस्ती अपहरण शैलीमा ल्याएर जबरजस्ती करनी गरेर फेरि तनहुँ नै फर्काउँदै गर्दाखेरि बालिका जम्मा 13 वर्षको, 13 वर्ष।
यी हुन् धनुषाको क्षीरेश्वरनाथ गाउँपालिका वडा नम्बर 10 गोपालपुर थाई घर भई हाल पोखरा 11 रानीपौवा बस्ने 21 वर्षीय अरुण कुमार दास र भारतको बिहार सीतामढी सुडसठ गाउँ घर भई हाल पोखरा 11 रानीपौवामा नै बस्ने 19 वर्षीय सुनिल दास भन्ने सुनिल कुमार। उनीहरूले पोखराको रानीपौवामा फेन्सी पसल सञ्चालन गर्छन्, तर यति बेला भने उनीहरू जम्मा 13 वर्षकी बालिकालाई तनहुँबाट अपहरण गरी पोखराको रानीपौवामा ल्याएर बलात्कार गरेको आरोपमा कास्की प्रहरीको हिरासतमा छन्।
एकजना नेपाली हुनुहुन्छ भने एकजना भारतीय हुनुहुन्छ। उहाँहरूको पेसा रानीपौवामा कपडा फेन्सी पसल गर्नुहुँदो रहेछ। खर्पुमा यो चाहिँ महोत्सव चलिरहेको बेला त्यहाँ चिनजान भएछ र त्यहीँ चिनजान भइसकेपछि यिनीहरूको चाहिँ नम्बर साटासाट गर्ने।
घटना असार 17 गतेको हो। 17 गते अन्दाजी 11 बजेको समयमा तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पुबाट 13 वर्षकी नाबालिकालाई ललाई फकाई झुक्क्यानमा पारी डर तरास देखाई ग 8 प 4280 नम्बरको मोटरसाइकलको बीचमा राखी भाग्न उम्कन नदी पोखरा 11 रानीपौवामा रहेको डेरा कोठामा ल्याई बन्धक बनाई 18 गते बिहान 1:30 बजेको समयमा पालै पालो सामूहिक रूपमा जबरजस्ती करणी गरेका थिए।
छोरी वर्ष 13 की परिवर्तित नाम 2080 पोखरा 84लाई ललाई फकाई छलकपट गरी झुक्यानमा पारी डर त्रास देखाई ग 8 प 4280 नम्बरको होन्डा साइन मोटरसाइकलको बिचमा राखी भाग्न उम्कन नदी।
त्यसपछि 3:30 बजेको समयमा पोखराबाट तनहुँ फर्कने क्रममा पोखरा 30 पावर हाउसमा प्रहरीद्वारा चेकिङ गर्ने क्रममा प्रतिवादीहरूले प्रहरीलाई देखेपछि करिब 100 मिटर टाढैबाट भागेका थिए। त्यसपछि निजहरूलाई प्रहरीले पिछा गरी पक्राउ गरेको थियो।
र घटनामा के छ भन्दाखेरि उहाँहरूले चेक पोइन्टमा प्रहरी देखेपछि प्रहरीलाई देखेको करिब करिब 100 मिटर अगाडिबाटै भाग्न खोज्नुभयो। चाहिँ शङ्का लागेर प्रहरीले चेक जाँच गर्न खोज्दा उहाँहरू प्रहरीको पोस्टसम्म पुगेर पनि होइन, प्रहरीलाई देखेर भाग्न खोजेपछि प्रहरीले उहाँहरूलाई फलोअप गरेको। नमस्ते, यो अपहरण वा शरीर बन्धक तथा जबरजस्ती करनी कसुर सम्बन्धी एउटा घटना छ। यो घटना 2081 3 महिना 17 गते राति 11:00 बजेको समयमा जिल्ला तनहुँ म्याग्दे गाउँपालिका वार्ड नम्बर 4 थर्पु स्थितबाट प्रतिवादी सुनिल दास भन्ने सुनिल कुमार र अरुण कुमार दासले जायरवाला नाबालिका छोरी वर्ष 13 की परिवर्तित नाम 2080 पोखरा 84लाई ललाई फकाई छलकपट गरी झुक्यानमा पारी डर त्रास देखाई ग 8 प 4280 नम्बरको होन्डा साइन मोटरसाइकलको बिचमा राखी भाग्न उम्कन नदी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 11 रानीपौवा स्थित डेरा कोठामा ल्याई बन्धक बनाई ऐजन 18 गते बिहान 31 बजे समयमा प्रतिवादीहरूले पालैपालो सामूहिक रूपमा जबरजस्ती करनी गरेको हुँदा निजहरूलाई हाम्रो चेक पोइन्टमा खटिएको प्रहरी वडा प्रहरी कार्यालय गगनगौडाको टोलीले चेक पोइन्टमा रानीपौवाबाट तनहुँतर्फ फर्किँदै गर्दाखेरि चेक पोइन्टमा राखेर बाइकमा बिचमा राखेर जाँदै गर्दाखेरि बिच बाटोमा चेक पोइन्टमा चेक गर्दाखेरि उहाँहरूलाई पक्राउ गरिएको हो। र घटनामा के छ भन्दाखेरि उहाँहरूले चेक पोइन्टमा प्रहरी देखेपछि प्रहरीलाई देखेको करिब करिब 100 मिटर अगाडिबाटै भाग्न खोज्नुभयो। भाग्ने क्रममा पछाडि बसेको जो प्रतिवादी हुनुहुन्छ सुनिल दास भन्ने उहाँ चाहिँ भाग्नुभयो र प्रहरीले पछि त्यो बाइकमा बसेको अगाडि बसेर चलाइरहेको अरुण कुमार दासलाई चाहिँ पक्राउ गर्यो। बालिकालाई चाहिँ समात्यो, उद्धार गरेको भन्नु पर्यो र प्रतिवादीहरूलाई पक्राउ गर्यो र उनीहरूले चाहिँ यी बालिकालाई फोनबाट चिनेका, मेलामा जाँदा फोन नम्बर साटासाट भयो दुवै पक्षको र बालिकालाई यिनीहरूले चाहिँ मोटरसाइकलमा हालेर तनहुँबाट कास्कीमा ल्याएर राति जबरजस्ती अपहरण शैलीमा ल्याएर जबरजस्ती करनी गरेर फेरि तनहुँ नै फर्काउँदै गर्दाखेरि प्रहरीले बिचबाट चेकिङ गर्दाखेरि चेकिङमा भेटाएर दुवै तिनैजनालाई प्रहरीले राति नै पक्राउ गरेर हामी कहाँ ल्याइ पुर्याएको र अहिले चाहिँ हामीले यी दुवै पीडितलाई चाहिँ आफ्नो अभिभावकको जिम्मा दिएका छौँ भने पीडक दुवैजनालाई हामीले अहिले जबरजस्ती करनी अपहरण वा शरीर बन्धक तथा जबरजस्ती करनी सम्बन्धी मुद्दामा चाहिँ म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ।
र एकजना नेपाली हुनुहुन्छ भने एकजना भारतीय हुनुहुन्छ। उहाँहरूको पेसा रानीपौवामा कपडा फेन्सी पसल गर्नुहुँदो रहेछ र फेन्सी पसल सँगसँगै उहाँहरूले चाहिँ कपडाहरू गाउँ गाउँमा लिने, गाउँ गाउँमा बिक्री गर्ने उहाँहरूको चाहिँ पेसा त्यो छ भने पीडितका बुवा जसले चाहिँ पुराना कपडाहरू पेल्ने र गाउँ गाउँमा जाने पेल्ने गर्ने चाहिँ पेसा छ। पीडित भनिएकी बालिकाको स्थायी ठेगाना भारत हो र एकजना पीडकको पनि भारत नै घर हो भने एकजनाको जनकपुर हो। पक्राउ प्रतिवादीहरूमा एकजना चाहिँ जिल्ला धनुषा क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 10 गोपालपुर स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 11 रानीपौवा बस्ने वर्ष 21 अरुण कुमार दास, जो 6 महिनादेखि फेन्सी पसल गरेर चाहिँ रानीपौवामा बस्नुभएको छ भने अर्को चाहिँ भारत देश बिहार प्रदेश सीतामढ़ी जिल्ला डुम्रा थाना सुरसट पश्चिमी वार्ड नम्बर 1 सुरसट गाउँ घर भई जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 11 रानीपौवा बस्ने वर्ष 19 गाउँ सुनिल दास भन्ने सुनिल कुमार दास, जो 6 वर्षदेखि यहाँ चाहिँ यो फेन्सी पसल गरेर बस्नुभएको छ। यी दुवैजना प्रतिवादीहरू अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ र थप अनुसन्धान कार्य भइरहेको छ। र बालिकाको जाहेरी चाहिँ निजका बुवाले दिनुभएको थियो भोलिपल्ट आएर र अन्य अनुसन्धानका कार्यहरू अगाडि बढिरहेका छन्। खर्पुमा यो चाहिँ महोत्सव चलिरहेको बेला त्यहाँ चिनजान भएछ र त्यहीँ चिनजान भइसकेपछि यिनीहरूको चाहिँ नम्बर साटासाट गर्ने, नम्बर लिने अनि फोनमा कन्ट्याक्ट भएर चाहिँ सम्पर्क भएको भन्ने चाहिँ प्रतिवादीहरूले खुलाउनु भएको छ।
खर्पुमा भयो। हजुर।
र चिनजान भएको पनि त्यति लामो समय भएको छैन, जम्मा 20-21 दिन मात्रै भएको भनेर चाहिँ प्रतिवादीले खुलाउनु भएको छ। हामीसँगको बयानमा अहिलेसम्म सोधपुछ गर्दा प्रारम्भिक अनुसन्धानदेखि लिएर अहिलेसम्म चाहिँ 20-22 दिन मात्रै भएको भन्नुभएको छ। र थप अनुसन्धान अब कहिलेदेखि चिनजान भयो भन्ने कुरा थप हामीले अनुसन्धानबाट प्रष्ट हुनेछ। बालिका जम्मा 13 वर्षको, 13 वर्ष,
जम्मा 13 वर्षको। अनि उनको घर चाहिँ भारत हो।
भारत हो, एकजना मात्रै हो। पीडक चाहिँ दुईजना हो, पीडित चाहिँ एकजना, हजुर एकजना।
हजुर, पीडित एकजना।
भारत देश स्थायी घर भई हाल परिवर्तित नाम जिल्ला 49 अन्तर्गत बस्ने परिवर्तित नाम त 2080 84 हुन्छ भारत उनको घर पनि।
पीडक चाहिँ एकजना भारतीय भयो, एकजना नेपाली।
एकजना भारत, हजुर एकजना भारतीय एकजना नेपाली। नेपाली चाहिँ धनुषा जिल्लाको र भारतीय चाहिँ सीतामणि चाहिँ भारतको।
जस्तो यो प्रहरीले पक्राउ गरेको भनेको छ नि, यो बिचमा बाटो बाइकमा हिँड्दा त्यो कसरी केही जानकारी केही शङ्का
हजुर जानकारी होइन, त्यो नियमित चेक जाँचको क्रममा पर्नुभएको उहाँहरू, त्यस्तो चाहिँ जानकारी आएर अथवा त्यो गरेर होइन, चेक जाँचकै क्रममा उहाँहरूलाई चाहिँ शङ्का लागेर प्रहरीले चेक जाँच गर्न खोज्दा उहाँहरू प्रहरीको पोस्टसम्म पुगेर पनि होइन, प्रहरीलाई देखेर भाग्न खोजेपछि प्रहरीले उहाँहरूलाई फलोअप गरेको, भाग्न खोज्दाखेरि
गगनगौडामा? ए, भाग्न खोज्दाखेरि त्यसपछि पछि चाहिँ उसले जाहेरी दियो।
जाहेरी चाहिँ पछि त्यसपछि चाहिँ पीडितको बुवाले चाहिँ जाहेरी दिनुभएको
अहिले उनीहरूले चाहिँ अपराधहरू स्वीकार गरेका छन्।
स्वीकार गरेका छन्। सबै कुरा बयानमा स्वीकार गरेका छन् प्रारम्भिक, र अरू विस्तृत बयान चाहिँ लिने कार्य जारी छ।
अनि बालिकाको अवस्था अहिले कस्तो छ, ठिक छ स्वास्थ्य?
निजको बुवालाई नै जिम्मा लगाएर पठाएका छौँ, अहिलेसम्म ठिकै छ।
अरू थप?
थप अनुसन्धान हुँदैछ, यसमा अरू केही खुले भन्ने चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु।
हजुर, हुन्छ, हस् हस्, thank you.
हस्, thank you, धन्यवाद।